छोक भनेको चाहिँ मिजावा जावा छोक्पा भन्छ। मन मिल्ने एउटै गुरु मुनिको छत्र छायामा बसेको, एउटै गुरुको मुनि एउटै मण्डलामा आश्रित भएर वाङ लिएको साधक साधिकाहरू एक ठाउँमा जम्मा हुनुलाई छोक भन्छ। अर्को हिसाबले छोक भनेको चाहिँ पुण्य हो। खास हुनु त यहाँ छोक भन्ने नाम यसलाई राखेको हो नि त। किन राखेको भन्दा यो द्वारा हामीले चाहिँ अचिन्त्य पुण्य प्राप्त गर्न सकिन्छ, त्यही कारण छोक भनेको है छोक। अब अर्को हिसाबले चाहिँ अब आज हामीले यो पूजाहरू गर्दाखेरि बुद्ध धर्म सङ्घ भन्यो भने अब वज्रयानको हिसाबले लामा एकदम खान्डो भन्छन्। आज गुरु रिम्पोछेको तिथि हो नि त। यार म छेचु दिउँसो सुजन भन्नुभएको छ नि गुरु रिम्पोछेले है। छेचुको दिनमा चाहिँ साक्षात म आइपुग्छु, देवाजनलाई पेजुङ गन्याले भन्नुभएको छ नि। जसले मलाई श्रद्धा आस्था भक्ति गर्छ म सधैँ तिमीहरूको अगाडि छु भन्नुभएको छ नि गुरु रिम्पोछेले होइन। त्यसकारण आज एकदम गुरु रिम्पोछेको विशेष दिन हो। यो दिनमा चाहिँ गुरु रिम्पोछेले सम्झेर एक थोपा आँसु मात्रै तपाईँहरूले बगाउन सक्यो भने तपाईँहरूको कैयौँ जन्मको पाप शुद्ध हुन्छ नि। त्यस्तो दिन हो आज है। त्यही कारण तपाईँहरू अब नजान्नेहरूले चाहिँ वज्रगुरु जप्नु होला। अब जस्तै सक्यो भने अब छिक्दिन सोक्दिन भन्छ नि, 7 लाइन प्रेयर, त्यो चाहिँ गुरु रिम्पोछेको सबैभन्दा ठुलो प्रार्थना हो। त्यो शब्द चाहिँ के हो भन्दाखेरि खान्डोहरूले ढाकिनीहरूले चाहिँ गुरु रिम्पोछेलाई चाहिँ छोक चढाउँदाखेरि बोलाएको शब्दहरू हो के। ओर्गे युल्किन जाङसो पेमा गेसर दोम्बोलाई हम चाहिँ चोकिङ गुरु पेमा जुने सेसो र खोर्दो खान्डो माङबो गुरु के के जेसो दाउको जिङ्गिला गुरु पेमा सिद्धि हुने, यो एकदम गम्भीर प्रार्थना हो। गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, तपाईँहरूले यो प्रार्थनाद्वारा मलाई पुकार्यो भने चाहिँ एउटा बच्चा चाहिँ रोएको बेलामा त्यसको बाबामा त्यतिकै बस्न सक्छ, सहन सक्दैन नि त, जसरी भए पनि आइपुग्छ नि त। हो त्यस्तो हो भन्नुभएको छ गुरु रिम्पोछेले। एउटा बच्चा रोइरहेको बेलामा उसको आमा चाहिँ सहन नसकेको जस्तै तपाईँहरूले यो शब्दद्वारा मलाई प्रार्थना गर्यो भने म सहेर बस्न सक्दैन, म तपाईँहरूको अगाडि तुरुन्तै आइपुग्छु भन्नुभएको छ। तर हामीले देख्दैन, किनभने हामीसँग धेरै कर्म क्लेश पापहरू छ। तर मनबाट चाहिँ के हो, आस्था गर्नु पर्यो, ओ गुरु रिम्पोछे साक्षात् यो अगाडि हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई आस्था गर्यो भने गुरु रिम्पोछे हुन्छ त्यहीँ है। घाँसी थुपा ये जब दिँदैन थुपा सुख बुद्ध स्वयंले भन्नुभएको छ नि, जसले मलाई सम्झिन्छ म सधैँ उनीहरूको अगाडि हुन्छु भनेछ नि। बुद्धहरूको लीला भनेको त्यस्तो हो। त्यसकारण चाहिँ अब यो आँखाले नदेखे पनि उहाँ हुनुहुन्छ भनेर मेगोम भन्छ मेपा श्रद्धा आस्था भक्ति गरेर चाहिँ अनि आज हामीले छोक चढाउँदैछौँ। छोक भनेको चाहिँ अब उहाँहरूलाई मूल त्रिरत्नहरूलाई चढाउने हो होइन। लामा एकदम खानु गुरु देवा डाकिनी गुरु इष्टदेव डाकिनीहरूलाई चढाएपछि अनि हामीले यो पूजाहरू गर्दाखेरि उहाँहरू साक्षात् पाल्नुहुन्छ र उहाँहरूको आशीर्वादले चाहिँ छोकहरू पवित्र हुन्छ, अधिष्ठित हुन्छ नि त। त्यो भएपछि त्यो छोक चाहिँ ग्रहण गर्ने बेलामा हामीले किन आलाला हो भन्ने कारण के हो त? छोक खाँदाखेरि हामीले त्यो अब छोकछाङ भन्ने एउटा राखेको हुन्छ नि यहाँ रक्सी, त्यो चाहिँ अब अमृत भइसक्यो। तपाईँहरूले रक्सी मानेर खायो भने रक्सी हो, त्यसले केही फाइदा गर्दैन। अमृत मानेर खायो भने अमृतकै काम गर्छ त्यसले, त्यो प्रकारको आशीर्वाद पाउँछ हामीलाई। त्यही कारण एकदम पवित्र मानेर ग्रहण गर्नुपर्छ छोक पनि। अनि छोकमा चाहिँ हस्याङ फुस्याङ गर्ने हो, यो राम्रो मलाई पायो हुन्थ्यो भनेर के हो, छोक च्याङ्को सुरुवातङ भन्छ त्यो। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ, फ्याउरोको जन्म लिन्छ अरे हामी। कुनै ठाउँमा हुन्छ नि छोकको लागि झै झगडा गर्ने, ताना तान लुसा लुस होइन, ओ अगाडि गएर सबभन्दा राम्रो बिस्कुट मलाई चाहियो भनेर तान्ने होइन, अब छोक बाँड्ने मान्छेलाई चाहिँ राम्रो राम्रो छोक उसलाई दिएन भने रिसाउने, धेरै धेरै आँखाले हेर्ने, त्यस्तो पनि गर्छ नि त। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ, छोकी च्याङ्को सुरुवातङ हाम्रो यो नारादङ नारासाक्पा भित्र छ नि त, त्यस्तो भएको खण्डमा पनि म क्षमा चाहन्छु भनेको छ नि त, क्षमा याचना गर्दछ। त्यस्तो छोकलाई चाहिँ त्यस्तो आसक्त गर्यो भने चाहिँ के हो, फ्याउरोको जन्म लिन्छ र हामीले। त्यही कारण छोकलाई आसक्त नगर्ने, एकदम पवित्र मानेर प्रसादको हिसाबले खाने हो। खाने बेलामा पनि एकदम पवित्र मानेर आलाला हो भनेर ग्रहण गर्नुको कारण के हो भनेर अहिलेसम्म एकदम यस्तो खालको चाहिँ पवित्र कुरा चाहिँ मैले अहिलेसम्म खान पाएको थिएन भन्ने खालको श्रद्धाको भावले सेवन खाने हो नि त। त्यही कारण आलाला हो भनेर ग्रहण गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। त्यसरी ग्रहण गर्यो भने चाहिँ बल्ल त्यो अनुसारको आशीर्वाद पाउँछ। र छोक ग्रहण गर्यो भने के हुन्छ, हाम्रो दशाग्रह निवारण हुने, आयु लामो हुने होइन, ओ बाधाहरू नआउने, ओ आफ्नो पाप कर्म शुद्ध हुने कारण त्यो हो नि त। अब अहिले त छोक भनेर टन्नै कोठातिर थुपार्यो, खाजा पनि छोक, बच्चाले स्कुल खाजा पनि छोक होइन, कहिलेकाहीँ भोक लागेको 3 बजी खाजा पनि छोक, हो त्यसरी खाएपछि छोकै भएन त्यो त। हाम्रो संज्ञा नै उल्टा भयो नि त। खाजाको रूपमा खायो भने खाजा मात्रै भयो कि त्यो प्रसाद भएन। त्यही कारण चाहिँ त्यसरी ग्रहण गर्नु होला। र सबैले अब आज अहिले बत्ती बालेर आफ्नो पापहरू होइन, अब हाम्रो जीवन भनेको आज हो कि भोलि हो थाहा छैन है। हावा बिचमा राखेको दियो जस्तै हो, कुन बेला के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन। अब मर्न त मर्छ, सबैलाई थाहा छ एक दिन मर्छ, तर कहिले भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन।
त्यही कारण अब जीवित हुँदा नै अलिकति पुण्यहरू गर्ने, जति सक्छ छिटो आफ्नो पापहरूलाई शुद्ध गर्न सक्यो भने चाहिँ त्यो हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो फाइदा भनेको त्यो हो। जीवनलाई अर्थपूर्ण बनाउने भनेको त्यो हो नि त। धेरै पैसा थुपारेर धेरै नाम कमाएर अर्थपूर्ण हुँदैन नि त, त्यो क्षणिक हो नि। अर्थपूर्ण बनाउनको लागि चाहिँ राम्रो पुण्य सञ्चय गर्नु पर्यो, बुद्धले देखाएको मार्गमा हिँड्न सक्नु पर्यो, होइन? राम्रोसँग साधना गर्नु पर्यो, अलिकति भए पनि दिनदिनै पुण्यहरू जम्मा गरेर राख्नु पर्यो है। ल सो सबैजनालाई अब हामी तल फेरि यहाँ।